Hello guys, welcome to my new video. ल आज चाहिँ हामी यसो एक दिनको ग्यापमा चाहिँ हामी दाईहरू बुटवलदेखि आएको हुनाले हामी चाहिँ यसो फेरि मोटो भ्लग सुरु गर्न लागेको छौँ युट्युबमा। हामी चाहिँ आज सिधै छत्रकोटबाट सुरु गरेछौँ होइन गाइज। म चाहिँ पहिला यो लाउँछु, तर यसले रात लाग्छ लाउँदिनँ होला, यो चाहिँ यत्तिकै झुन्डाइदिन्छु। ल गाइज, मेरो भ्लग अब सुरु हुन्छ है। हामी छत्रकोटदेखि हिँड्ने हो होइन। अब हामी चाहिँ खै कता जान्छौँ थाहा छैन, प्लानै छैन। हामी चाहिँ बिस्तारै जान्छौँ किनभने जाडो हल्का छ कि होइन। ल गाइज, पानी परिसक्यो, पानीले रुझाउँछ जस्तो छ है गाइज। अनि हिजो अस्तिको भिडियो राख्दा चाहिँ ठिकै आएको थियो भ्युज, अब 100 त अब नर्मल भनौँ न त, नर्मल भन्दा पनि कति कति राम्रो। अब सब्सक्राइबर बल्ल 64 छ भने अब भ्युज 100जना 40जनाले धेरै हेऱ्यो भनौँ न त, खुसी लाग्छ। त्यस्तै हेरिदिनु पऱ्यो। डेली भ्लग अब कहिले आउला कहिले नआउला होइन, त्यही नै अब मैले चाहिँ कोसिस गर्छु डेली भ्लग राख्ने। अब हल्का व्यस्तताको कारणले चाहिँ मैले डेली भ्लग चाहिँ राखेको थिएन होइन। पुच्चेहरू, ल पानी परेछ फाइनल्ली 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 मेरो मुखाभरि चाहिँ पानी परिसकेको छ। अब चाहिँ के हुन्छ होला पानीले। मैले अझै एउटा यो सर्ट लङ सर्ट मात्र लगाएको छु कि, अब पानीले रुझायो भने भ्याइन्छ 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 भ्याइन्छ। रिडी 19 किलोमिटर भन्ने मात्रै धेरै छ होला, रिडी त कति लङ लाग्छ। मैत्री यातायात। तर हल्का जाडो भएको चाहिँ फिल भइरहेको छ है गाइस। अगाडि चाहिँ दाइ र अश्विन छन् बुलेटमा, सर ब्याग छ है, राइफल छ है हामीसँग पनि, राइफल। ओ साउन्डमा चाहिँ हल्का च्यार च्यार आउला, यो हावाले गर्दा चाहिँ मैले अहिले गगल्स लगाएर चाहिँ राम्रोसँग गराउँछु। ल हामी चाहिँ लुम्सा बजार आइयो। यसै गरी धेरै टाढा टाढा जान त अब कमेन्ट पनि गर्नु भएको छैन हजुरहरूले, अब कहाँ टाढा जानु, त्यही भएर चाहिँ यसलाई भाइलाई छोडिदिन्छु होइन। गाडी कताबाट आएको आएको छैन, अनि जान्छस्। कसको? त्यसलाई दिएन, त्यसलाई दिएन। रुक त रुक त रुक त रुक न। हामी चाहिँ गगल्स लाउँछौँ है। टिका लाग्ने भयो अनि टिका लाग्ने भयो। छ्या, कहाँ हो हाम्रो चाहिँ ग्यारेजवाला है दाइ? सुनिदिनु न मलाई, एक टोला सुनिदिनु न। सुन के सुन के। ल गाइज, हामी चाहिँ अब अघि बढिसकेको छौँ होइन। यसै गरी अलिक क्लियर आउला भर चाहिँ, किनभने मैले गगल्स लगाएको छु नि त। ऊ सर जान्छौँ हामी चाहिँ। यो नाक गगल्सले चाहिँ नाक चेपेर चाहिँ नाक हल्का टाल्देको जस्तो साउन्ड आउँछ, म्यानेज गरेर सुन्नु होला हजुरहरूले। हामी चाहिँ कहाँसम्म जान्छौँ मन थाहा छैन है गाइस। ओ सही हो। हामी चाहिँ आज चाहिँ अब आजै दाईहरू बुटवलदेखि आएको, अनि त्यही भएर चाहिँ डेमा चाहिँ हल्का घरतिर काम नै थियो, अनि त्यही भएर चाहिँ हल्का भ्लग पनि गराएन। अनि निस्केपछि यसो साँझको पाखा गराइदिउँ न त भनेर चाहिँ आजको भ्लग चाहिँ गराएको छु कि।
आजको भ्लगमा चाहिँ अब त्यति स्पेसल त छैन कि, त्यही अब माया देखाइदिनु होला त्यही भन्छु, अरू त के नै भन्नु छ र। अनि बाटोमा चाहिँ रोकिदिएर ओ ल हामी चाहिँ रिजन डल्ले घर आइसक्यो। रिजन डल्ले टमी देख्न सक्नुहुन्छ, टमी जामिन ठ्याक्कै भ्लग गराउन जान लाग्थ्यौँ कि हामी चाहिँ, यसो भिडियो राख्नुपर्छ भनेर चाहिँ होइन। उ गर न नै जाऊँ कि यसो हामी चाहिँ अब यसो तिन भाइ चाहिँ हामी यसो भ्लगको लागि हजुरहरूको लागि चाहिँ होइन भिडियो गराउन चाहिँ जान्छौँ है। देख्न सक्नुहुन्छ टमीले आँ गरिसकेको छ। के हो हँ, के खाएको ओ ल हामी चाहिँ अब यात्रा निरन्तर गर्छौँ, कहाँसम्म पुगिन्छ थाहा छैन होइन। दुईवटा बुलेट भयो, एउटा बाइक भयो, हल्का चलपल गरे छ। ल टक्सरमा चाहिँ, टक्सर भन्ने ठाउँमा चाहिँ भाइ बच्चाहरूले चाहिँ यो गाडी चाहिँ रेन्टमा लिएको भनेर मलाई चाहिँ हल्का डाउन गराएको रहेछन् होइन। तिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दा केही भन्न चाहन्न पुच्चे भाइहरूलाई। यता चाहिँ आन्टी हुनुहुन्छ, काम गरिरहनुहुन्छ। यो चाहिँ Mountain Views Hotel and Restaurant। यो ठ्याक्कै यो के भन्छ अरे, यो श्रीलङ्का पेट्रोल पम्प ठ्याक्कै अगाडि छ, ठ्याक्क घुम्ती यहाँ राम्रो छ ठाउँहरू। अब बुटवलदेखि हजुर टामगास ट्राभल गर्दै हुनुहुन्छ भने यो ठाउँमा चाहिँ पस्नु होला एक फेरा चाहिँ, राम्रो छ, एकदम राम्रो छ। नास्ताहरू एकदम मतलब नि घरको टेस्ट जस्तो आउँछ, त्यही भएर एक न एक फेरा पस्नु होला। ठ्याक्कै यो पेट्रोल पम्प अगाडि छ श्रृङ्गा घुम्ती, बाहिरपट्टि देख्नुहुन्छ नि स्कुल छ, स्कुल ठ्याक्क यता कटेर ठ्याक्क पेट्रोल पम्प आउँछ भने ठ्याक्क पेट्रोल पम्पको अगाडि होटल छ हाम्रो Mountain Views Hotel and Restaurant। को को पस्नुहुन्छ होला यो उमा चाहिँ कमेन्ट गर्नु होला है त गाइज। देख्न सक्नुहुन्छ अगाडि चाहिँ काल कत्रो छ, काले काले देख्न सक्नुहुन्छ। हेर्न कालेलाई कसो गर्छ। यसको नाम चाहिँ असुन हो, तर कालो असुन भन्दा ठिक हुन्छ होला। आ कालो असुन। यो रिजनले कति बेर गरेको छ। ल गाइस अब चाहिँ हामी लाग्नेछौँ टक्सरतिर है त गाइस। यो चाहिँ रिजन भाइ भए, दाइ अगाडि भयो होइन। हामी चाहिँ बिस्तारै जान्छौँ, त्यस्तो रफ राइड गर्दैनौँ। मैले त अब रफ राइड गर्नु मिल्छ कि अब बुलेटमा चाहिँ अलि गाह्रो पर्छ, भनौँ न गाह्रो पर्छ। ओ तिन भाइ तपाईँ हाम्रो चाहिँ मिसन भाइ मिस भएको छ है हाम्रो उमा चाहिँ। ल बिस्तारै बिस्तारै अब सबैको चाहिँ बुलेट हुन्छ, अब यो गाडी चाहिँ एक्सचेन्ज हुन्छ होला सायद, अब बुलेटमा चाहिँ आउँदैन होला हाम्रो भिडियो चाहिँ। मामा मामा हाम्रो मामा। हामी चाहिँ अहिले चाहिँ श्रृङ्गा स्कुलनिर छौँ, एकदम सुनसान छ माहौल। ओ नि हाम्रो सुजन दाई चाहिँ एकदम इन्ट्रोभर्ट मान्छे हो, बोल्दैन बोल्दैन हाम्रो उमा चाहिँ होइन। यो रिजन डल्ले चाहिँ एकदम बोल्छ, यो हात छोडेर नचलाउँ होला, यसरी चलाउँ होला होइन। ओ कसको गाडी हो फेरि? हाम्रो चाहिँ नाक टालिसकेछ है त गाइस, नाक एकदम टालिसकेछ। यो उसले चाहिँ यो के भन्छ अरे, यो गगल्सले चाहिँ। हामी चौकीनिर आइयो, माथि हेल्पपोस्ट छ भने तल चाहिँ चौकी छ, प्रहरी चेकिङ चेकपोस्ट। ल पुलिसहरू चाहिँ छैनन् होइन।
आउँछ यसरी। अब कहिले कस्तो भेट हुने होइन, यस्तो राइड गर्दा चाहिँ मजा चाहिँ आउँछ। जब छुट्टिन्छौँ नि अनि त्यति बेला चाहिँ हल्का नराम्रो फिल हुन्छ, लाग्छ पनि, किनभने अब सधैँभरि मिलिरहने साथी अब कहिले कसो टाढा हुँदा हल्का केही न केही मिस भए जस्तो हुन्छ है। यो चाहिँ धरमपोखरा भन्ने ठाउँ हो, किनभने हजुरहरूलाई मेरो नयाँ नयाँ भ्लग हो नि त, अनि त्यही भएर चाहिँ सबै ठाउँ चिनाइदिन्छु। अब बिस्तारै बिस्तारै चाहिँ मैले ठाउँहरू चाहिँ भन्दिनँ। अहिले चाहिँ फर्स्ट भ्लग भएर चाहिँ मैले ठाउँहरू सबै चिनाइदिन्छु, तर यताको मेरो भ्लग चाहिँ आएको छैन अझसम्म, त्यही भएर अब राम्रोसँग चिनाइदिन्छु है। ठ्याक्कै यो घुम्टी कटेपछि चाहिँ चेकिङ हुन्छ, चेकिङ हुने ठाउँ हो खास। यहाँनिर चाहिँ चेकिङ बस्छ। यही भ्लगबाट हेर्नु होला, कहिले कसो लाइसेन्स बिर्सिँदा चाहिँ उमा ख्याल गर्नु होला घुम्टीमा है। ओ र ठ्याक्क हाम्रो यो माथि बाटो माथि चाहिँ हाम्रो गुफा मन्दिर रहेको छ। त्यहाँ चाहिँ खै ऋषिकेश हो खै के को मन्दिर छ भन्दै थिएँ है, तर थाहा छैन, म पनि त्यस्तो गएको छैन। सानैमा गएको, अलि ठुलो भएर चाहिँ गएको छैन, कस्तो गराछ भनेर। ठ्याक्क यहाँनिर पनि चेकिङ हुन्छ है, यहाँनिर पनि चेकिङ हुन्छ एकदम। यो भ्लग हेरेर भ्लग हेर्नेले चाहिँ ख्याल गर्नु होला जसको लाइसेन्स छैन। हा, मेरो पनि लाइसेन्स छैन। अनि हामी चाहिँ अब बले टक्सरको नजिक नजिक आइसकेको छौँ, नजिक नजिक आइसकेको छौँ। ओ देख्न सक्नुहुन्छ यहाँ यस्तो यस्तो गराइरहेको छन्, राम्रो हो। तर यहाँ हामी चाहिँ यहाँदेखि माथि गुफा मन्दिर गइन्छ यो बाटो चाहिँ, तर सानो छ तर ठिक छ। ओ राजा रोड किङ बुढा मर्न मन छ क्या हो। सही हो। बले टक्सार 20को स्पिडमा चाहिँ हिँड्न पठाएको छ, तर हामी चाहिँ 60को स्पिड हिँड्छौँ। हामीलाई बाल भन्नु नभएको। देख्न सक्नुहुन्छ, सुन्दर त सुन्दर छ अरू ठाउँभन्दा त। अब माहौल चाहिँ अलि तातै नै छ, यहाँ बाक्लो छ है। तर यहाँको मान्छेहरूसँग म खासै बोल्दिनँ, खै किन भाइब्स नमिलेर हो के नमिलेर हो, बोल्न चाहिँ बोल्दिनँ यताको मान्छेसँग। हामी चाहिँ यहाँदेखि लेफ्ट लाग्छौँ, लेफ्ट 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 लेफ्ट। यतादेखि चाहिँ हामी रानीबास श्रीमुवा गइन्छ गाइस। हामी चाहिँ रानीबास हुँदै हामी यता पालिका हुँदै हामी एउटा ठाउँ छ है, त्यो ठाउँमा जान्छौँ। कस्तो हुन्छ भ्लगमा चाहिँ हेर्नु होला। अनि के हो यहाँ त मान्छे त धेरै रहेछन् क्या हो, तर यहाँ हुइली हान्नु हुन्थ्यो गाइस होइन, चेकिङ हुन्छ जस्तो लागिरहेछ कि, तल चाहिँ चेकपोस्ट भयो जस्तो लाग्छ। ठ्याक्क हेर्नु है, ठ्याक्क मेरो हात अगाडि हेर्नु, उहाँ बमगाकोट एकदम राम्रो छ। त्यहाँ चाहिँ अलि पहिला चाहिँ प्याराग्लाइडिङको चाहिँ सुविधा राख्ने भन्ने कुरा थियो, नाप्न पनि नापेको हो, तर खै के गरे अहिले चाहिँ प्याराग्लाइडिङ केही गर्दैनन्, जस्ट बमगाकोट भन्ने ठाउँ मात्रै रहेको छ। एकदम उचाइ भनौँ न त, उचाइमा चाहिँ भनौँ, उचाइमा छ त्यो ठाउँ चाहिँ। घुमा घुमा दाइले चाहिँ बाटो बिर्सिसकेको छ। यस्तै अब लङ राइड गऱ्यो भने झन् मजा आउँछ होला है गाइज, झन् मजा आउँछ होला। घाँसको भारी पनि आइसकेछ, हामी भने अब के को भारी ल्याउने होला। ल हामी चाहिँ रानीबास बजार छिर्रे हो। अब यहाँदेखि चाहिँ रानीबास बजार हो। यहाँदेखि चाहिँ कुकुरहरू त छैन, छैन होला कुकुरहरू चाहिँ। रानीबास बजार जे भने पनि होइन। माथि चाहिँ बहुमुखी क्याम्पस छ, तल चाहिँ बाटो छ। ल विवाह सक्यो, होला। बहुमुखी हो, शृङ्गेश्वर क्याम्पस भनेर चाहिँ नामाकरण गरेको छ। शुद्ध नेपाली बोलाउन आउँछ मलाई हल्का फुल्का। टाइगर जिन्दाबाद। हामी चाहिँ यहाँ के भन्छ यो रिजन, यो कालो बुलेटवाला चढ्ने, यो कालो बुलेटवाला पढ्ने स्कुल है यो कलेज। के हो यो? जनबोध माध्यमिक विद्यालय बन्द छ। यतादेखि चाहिँ रिमुवा जाने बाटो, यो चाहिँ रिमुवा जाने बाटो। ल कुकुरहरूको हुल कत्रो हो, हामी वहाँ ठुलो छ यार। देख्न सक्नुहुन्छ अगाडिपट्टि चाहिँ रुरु गाउँपालिका छ, कार्यपालिका भवन। हामी चाहिँ यसो यत्तिकै सानो मिठो राइडको लागि चाहिँ आएको है गाइस। हामी देख्न सक्नुहुन्छ कस्तो राम्रो ठाउँमा गराएको, कस्तो राम्रो ठाउँमा गराएको है, सुनसान एकदम राम्रो हुन्छ नि त। देख्न सक्नुहुन्छ यता त्यो पनि अब यस्तो धानहरू रोपिरहेको छन्, देख्नलाई भ्यू चाहिँ राम्रो देखिन्छ नि है। हाम्रो छतरगढ गाउँपालिकाको चाहिँ टट्टी गरेको छ, जङ्गल गराइदिएपछि यता नोटीको हा। तर के भन्ने भन्नुहुन्न फेरि अलि फेरि यस्तो यस्तो भन भनेर केस हालिदियो भने फेरि बर्बाद हुन्छ नि त होइन। यहाँ चाहिँ हाम्रो फोटोसुट गर्ने अरे, के गर्ने ल गाइस, हामी चाहिँ हल्का फोटोसुट गरेर चाहिँ भेटिन्छौँ है त गाइस। ल ल गाइस, हाम्रो चाहिँ फोटोसुट सकिसक्यो होइन, सबैको फोटोसुट चाहिँ भइसक्यो। अब चाहिँ अझै बाँकी छ अरे यसको चाहिँ। ल है हुँदैछ है अब। देख्न सक्नुहुन्छ धान रोपाइ हो कि के रोपाइ हो अहिलेको चाहिँ, यस्तो छ यताको बिउ को। यता चाहिँ पालिका रहेको छ, रुरु क्षेत्र। उहाँ अगाडि चाहिँ यो त्यो चाहिँ बम गएको त। हामी चाहिँ यस्तो फोटोसुट गरेर चाहिँ अब यसपछि चाहिँ लगत्तै हल्का सिनेमेटिक भिडियो आउँछ, त्यही अनुसार चाहिँ हेर्नु होला। ल गाइस।
मेरो मन तिमीलाई खोजिरहन्छ किन हो।
ल गाइस, हल्का वार्मअप भएपछि हामी निस्किसक्यौँ है त। ल तेरिका हट हट हट। यता यो ठाउँलाई चाहिँ के भन्छ मलाई त थाहा छैन, अलि राम्रोसँग यताको बाटोलाई के भन्छ थाहा छैन। कहाँबाट लगाउन लाग्छन् फेरि यार। आजको भ्लग चाहिँ अब छोटो मिठो भनेको अलि धेरै चाहिँ हुने भयो गाइस, त्यही भने हेरिदिनु होला है फुल भिडियो चाहिँ, जे पनि हुन सक्छ। कहाँले घर लिएछन् क्या यिनीहरूले यार। हो नि, तर झ्याक्ने रहेछ यो गाडीले त, झ्याक्ने रहेछ है अलि। ल के हो यो, बारी हो कि के हो यस्तो? ल अहिले चाहिँ मेरो गाडी चाहिँ बाइक दाइले चलाइरहेछ, दाइ चाहिँ प्रो राइडर है, बुढो बुढो राइडर। कहाँ निस्किन्छ म है त गाइस, यो बाटो चाहिँ कहाँ निस्किनु रहेछ खासमा? खै के गाडी चलाउनु कस्तो अप्ठ्यारो भएको कि के भएको गाइस यार, झ्याक्छ मात्रै। फु फु ल ल ल ल ल ल ल ल ल ल, नयाँ ठाउँ घुम्दै, नयाँ त के भन्ने, आफन्ती गाउँपालिका हो, त्यही नि फर्स्ट टाइम आयो बाटो चाहिँ है। कहाँ हो यो, कहाँ रिमुवा गइन्छ क्या सिधै है। ओ पिच रहेछ यता पनि गाइज, यता पनि पिच रहेछ। अनि कहाँ गइन्छ त्यो बाटो? हामी चाहिँ आनन्दले बिस्तारै गएका छौँ है गाइज, बिस्तारै भन्दा नि बिस्तारै। हामी चाहिँ अब गुल्मी धेरै बस्दैनौँ होला, अब सायद अब आउने हप्तामा चाहिँ हामी बुटवल गइन्छ होला। अब कति गाउँ बस्नु होइन, चिसो पनि हटाउला सायद। ओहो यहाँदेखि त राम्रो भ्यू देख्नु रहेछ त डेमा चाहिँ अहिले चाहिँ त्यस्तो राम्रो देखिएको छैन। ए हिन्के ल तिनीहरूले चाहिँ अब फेरि पनि हामी जस्तै फोटोसुट गर्न लाग्छन् क्या हो खातीहरूले, गरून्। हामी चाहिँ अब सरासर गइन्छ है, सरासर गइन्छ त है नि। वाउ दामी रहेछ। गाउँमा पिच गरे भए त राम्रै त हुन्छ है। हाम्रो गाउँतिर चाहिँ अब 20 वर्ष कुर्नुपर्छ है हाम्रो पिच हुने कुरा चाहिँ। ए टाढै हो। ओए हरिब छ त यार, सानो छ। ओए पानी हो, पानी परेको हो गाइस। ल अनि के भएर पानी पर्ला पानी पर्ला गर्छ त, कहाँ भागो दाइ? पानी पर्यो गाइस, पानी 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 पर्यो नि है, पानी पर्यो पानी पर्यो पानी पर्यो। रुझ्यौ कि रुझेनौ, रुझ्यौ कि रुझेनौ, हामीले तिमीलाई चिन्यौ कि चिनेनौ। हल्का लोकदारी पनि आउँछ है मलाई चाहिँ। म चाहिँ खास ऱ्यापर हो। फक ए सरी सरी। ल पानी पर्यो गाइस, फाइनल्ली फेरि शीतल हुने भयो होइन, पानी परिसक्यो नि। कहाँ निस्किन्छ त यो बाटो? ल है दाइले डेन्जर कुदाछ है बाइक, डेन्जर कुदाइदिरहेछ। कहाँ यो त टक्सार नजिक आयो त हामी, जर्मन सेपबाट कि बिरालो सेपबाट जस्तो कुकुर। यो चाहिँ रेनबो हाम्रो भाइहरू पढेको स्कुल होइन। हामी ए यहाँनिर आउने रहेछ। ओ अनि यहाँनिर आउने रहेछ। ल हामी चाहिँ अघिकै बाटो फर्किसक्यौँ फेरि होइन। अनि सरल गाइस मजा आउँछ दुग्राउँदा त, अगाडि केही नआए हुन्थ्यो भन्ने एउटा कुरा हो है। हामी चाहिँ अब टक्सार नागिसक्यौँ होइन। अब हामी चाहिँ सिधै श्रृङ्गागढ भेटौँला गाइस। ल बाई।
ल गाइस, हामी चाहिँ फाइनल आइसक्यौँ डुलेर चाहिँ।
अब चाहिँ हामी यहीँ हाम्रो डेस्टिनेसन भनेको। र आजको भ्लग कस्तो लाग्छ? त्यस्तो फनी टाइपको छैन, जस्ट राइडको मात्रै छ होइन। यिनीहरू चाहिँ बल्ल आइसके, यिनीहरू पागलहरू। ल गाइस, अब चाहिँ यो मेरो भिडियोलाई चाहिँ माया गरिदिनु होला धेरैभन्दा धेरै है त गाइस। ल बाई, ल